Good afternoon. आज विशेष गरी 9 मार्चको दिन 2025 हामी यो समयमा विशेष गरी हाम्रो यो मोङपोङ युथ सोसल कोअपरेटिभ एउटा सानो एउटा दल फर्म भएको छ, जुन चाहिँ यो दलबाट चाहिँ हामीले यही वरिपरि हामीसँग भएको कतिवटा कुराहरूलाई संरक्षण गर्नको लागि, स्याहार सुसार गर्नको लागि र चाहेको खण्डमा कुनै पनि परिस्थितिमा हाम्रो हात बढाउनको लागि हामीले यो एउटा सानो युथ फर्म गरेका छौँ। यो फर्मले चाहिँ विशेष गरी सोसियल सामाजिक काममा विशेष गरी ध्यान दिनेछ र हाम्रो जमर्को यही रहनेछ। र यस कारणले गर्दाखेरि विशेष गरी आज हाम्रो यो पहिलो इभेन्ट हो, पहिलो कार्यक्रम हुन गइरहेको छ र विशेष गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरिकन मोङपोङ चेकपोस्ट एडिपिसीका ओसी सर हाम्रो प्रमुख अतिथिको रूपमा यहाँनिर हुनुहुन्छ। उहाँले हाम्रो निमन्त्रणालाई स्वीकार गरिदिनु भयो। एकदमै छोटो समयमा हामीले उहाँलाई निम्तायौँ, तथापि उहाँले स्वीकार गरेर हाम्रो बिचमा आइदिनु भएको छ।
र आज हाम्रो यो मोङपोङ युथ सोसियल कोअपरेटिभ जुन चाहिँ सोसाइटी एउटा हामीले मङपोङका युवाहरू मिलेर जुन चाहिँ गठन गरेको छन्, यो सोसाइटी गठन गरेको मुख्य उद्देश्य चाहिँ यो मोङपोङ क्षेत्र बागपुलदेखि लिएर हामीले इलनबाडीसम्मको पर्यावरण हिसाबमा अथवा हाम्रो परिवेशलाई सफा सुग्घर राख्नु, साथै यस्तै प्रकारको विभिन्न के अरे सफाइमूलक र सहयोगार्थ कार्यहरू गर्नेछ यो सोसाइटीले। र आज हामीले त्यसको प्रथम कार्यको रूपमा चाहिँ हामीले सम्पूर्ण हाम्रो युवा भाइहरू है, माउन्ट जाइन स्कुलका संस्थापक जोर्डन सर र उहाँकै नेतृत्वमा यो काम भइरहेछ र हामी सबैजना मिलेर यहाँ आजको यस कार्यक्रममा मोङपोङ एडिपिसीका ओसी साहब पनि आउनुभएको थियो र हाम्रो युवा भाइहरू मिलेर प्रथम यस कार्यको सुरुवात चाहिँ हामीले बागपुल कोरोनेसन ब्रिजको सराउन्डिङ सबै एरियालाई सफा सुग्घर गरेर झाडु गरी मैलाहरू उठाएर हातेमालो गरेर यहाँ सफा पारेको छ। र म यो यस कार्यक्रमको लागि हाम्रो संस्थापक टिम साथै आज सहभागी हुने सम्पूर्ण दललाई, सम्पूर्ण युवा भाइहरूलाई नै म धन्यवाद टक्राउँदछु। धन्यवाद।